नमस्कार सबैजनालाई। यो मेरो पसल हो। ल सरहरू है, आजकल चाहिँ अलिकति गाउँ आइसक्यो। अब चाहिँ हाम्रो यो कीटनाशकहरू छर्ने काम जुगाड गरेर यसलाई आज हामीले हाल्ने उहरू चाहिँ यस्तो छ चाहिँ होइन, यो चाहिँ निम ओइल, निमको पत्ताबाट बनाएको निमको तेल। ल आज अब मेरोमा चाहिँ मेरो बोट बिरुवाहरूमा सबै छरेर भ्याइयो होइन। अब चाहिँ ज्वाइँले चाहिँ नमस्कार सबैजनालाई। यो मेरो पसल हो होइन, अहिले म पसलमा छु। तर तपाईँलाई कृषकहरूलाई चाहिँ एउटा नयाँ चिज चाहिँ मैले देखाउन चाहन्छु। आज चाहिँ म स्टडी गरेर जाँदैछु होइन। स्टडी भनेको च्याट जिपिटी युज गर्छु मैले। च्याट जिपिटीबाट त्यसको लागि चाहिँ के के चिजहरू चाहिँ हामीले हाल्ने हो भन्ने कुराहरू चाहिँ यसो स्टडी गरेर जाने प्लानमा छु, म देखाउँछु है त। ल सरहरू है, आजकल चाहिँ अलिकति टेक्निकल वेमा पनि कृषि गर्दा राम्रो हुन्छ। च्याट जिपिटी छ, गुगल छ होइन, जे पनि सर्च गरेर तपाईँले फोटै हालिदिनु भयो भने पनि त्यो किन भएको हो, त्यसको अब सोल्युसन के हो भन्ने कुरा चाहिँ यसले अटोमेटिकली बताइन्छ। यो कम्प्लिटली फ्री हो। ल जान्ने मान्छेहरूले चाहिँ यो गाउँतिरको मान्छेहरूले एकदम यो चाहिँ युज गर्नुपर्छ है। यो युज गर्नुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ होला। Let's see, यसको केही न केही रिजल्ट त देखिरहेछ होइन, पछि पनि रिजल्ट चाहिँ देखिन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ अहिलेसम्मको युज अनुसार चाहिँ। हस्, यति बेला चाहिँ म अब गाउँ आइसकेँ। अब चाहिँ हाम्रो यो कीटनाशकहरू छर्ने काम चाहिँ आज सुरु हुन्छ। सबै अर्ग्यानिक कीटनाशक युज गरेछ हामीले चाहिँ होइन, भिटामिन प्लस कीटनाशक आज छर्ने हो। र सर्फको अलिकति सर्फ पनि स्टिकी सब्सटेन्स त्यो उसमा पातहरूमा चाहिँ चिप्केरै बसिरहोस् भनेर चाहिँ ऊहरू के भन्छ स्प्रेडर स्टिकरको रूपमा चाहिँ सर्फ युज गरिन्छ होइन। के अरे कीटनाशकहरू छर्ने मेसिन चाहिँ यहाँ रेडी हुँदैछ। 16 लिटरको रहेछ यो। यसको फिता फेरि एकदमै कमजोर भएर नथाम्ला जस्तो लागेर हामीले लोकल जुगाड गरेर यसलाई आज हामीले हाल्ने उहरू चाहिँ यस्तो छ। यो चाहिँ तपाईँको भिटामिन हो, एक्स्ट्रा भिटामिन जुन चाहिँ माटोबाट प्रायः जसो जाँदैन, त्यो चाहिँ हामीले यता माथि पातहरूको थ्रु डाँठहरूको थ्रु चाहिँ भित्र छिरोस् भनेर यसरी। यो चाहिँ निम ओइल हो, यो पनि प्योर अर्ग्यानिक कीटनाशक हो। अब गाउँमा मान्छेहरूले चाहिँ त्यो रासायनिक कीटनाशक युज गर्नुभन्दा यो युज गर्नु भने माटोहरूलाई पनि खासै असर गर्दैन र कीटनाशक छर्दा छर्ने व्यक्तिलाई पनि खासै असर गर्दैन, फलहरूलाई पनि असर गर्दैन होइन। यो चाहिँ एकदमै बोट बिरुवाको लागि चाहिँ राम्रो हो है कीटनाशक चाहिँ। यो चाहिँ हामीले अब 32 ml को दरले अब यो 16 लिटरको भाँडोमा 32 ml हाल्छौँ हामीले यो प्रत्येकको चाहिँ यो भिटामिन पनि अनि निम ओइल पनि। अनि त्यो हाम्रो सर्फ चाहिँ एक चम्चा हामीले घोलेर राखेको छ पानीमा होइन, त्यसलाई पनि मिसाइदिन्छौँ हामीले यसमा, मिसाएर छर्किदिन्छौँ आज। अब चाहिँ हाम्रो रेडी भयो, स्प्रे गर्न लागिएछ। फर्स्ट एटेम्प्ट हो यो। ए यसरी आउँदो रहेछ ल हेर्नु है। पहिला चाहिँ सुन्तलाबाट स्टार्ट गरेर हामीले आज र एक दुई दिन पानी नपर्दै बेस्ट हुन्थ्यो कि अब के हुन्छ हेरौँ।
एक दिन नपरे नि हुन्छ।
ल आजको काम चाहिँ सुरु भयो त हाम्रो।
पतेराले थापैसक्यो। यहीँ छु, यहीँ छु, हालिसक्यो। यसमा नि
ल आज चाहिँ सबैमा यसरी हाल्दैछौँ है हामीले। यो चाहिँ प्योर अर्ग्यानिक हो, यो चाहिँ अन्यथा नसोच्नुलाई कीटनाशक हो, कीटनाशकको केमिकल चाहिँ होइन। यो चाहिँ निम ओइल, निमको पत्ताबाट बनाएको निमको तेल हो एउटा। अरू चाहिँ भिटामिनहरू सबै, कुनै पनि रासायनिक भिटामिन चाहिँ होइन, अर्ग्यानिक भिटामिन।
यसरी कागतीहरू चाहिँ सानो हुँदाखेरि चाहिँ यो पचराको कारणले गर्दा यसरी झर्दो रहेछ होइन, यसरी झर्दो रहेछ। त्यसैको उपचारको लागि चाहिँ आज यो अर्ग्यानिक पेस्टिसाइड चाहिँ हालियो होइन। ल आज अब मेरोमा चाहिँ मेरो बोट बिरुवाहरूमा सबै छरेर भ्याइयो होइन। अब चाहिँ ज्वाइँले चाहिँ आफ्नो ज्वाइँको पनि सुन्तला कागतीहरू अब केराहरू सबै किसिमको उहरू फलफुल छ ज्वाइँकोमा, त्यो चाहिँ अब रेडी हुनुहुन्छ ज्वाइँको उहरूमा रोप्नलाई चाहिँ अब।
भयो। अब रेडी यहाँ यतिकन ऊ मिलाइदिनु होला, म आइहाल्छु यहीँ।
हजुर।
यतिकन ऊ के अरे सरफ घोलिदिनु होला त म यहीँ आउँछु।
ए ल एक चम्चा
कहाँ खोल्नु सर?
आधा घन्टा पनि लाग्दैन त अनि।
ल सरफ हस् ल।
ल हुन्छ ज्वाइँ है।
त्यो हाल्ने कि अर्को लाइनको तार जोडेर
के
त्यसले भन्दा अर्काले अझ बढी हान्छ कागती हान्नलाई।
होइन यसले डबल जान्छ कि यो माथि पनि
चेन्ज गर्न र? होइन, मैले त सुन्तला माथि हान्न लाग्यो।
होइन यसले माथि तल यो ठिक लाग्यो मलाई, यसले डबल हान्छ कि। ज्वाइँ चाहिँ अब आफ्नो बोट बिरुवाहरूमा हाल्न जानुपर्छ सोल्युसन।